नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आजको सन्दर्भमा विशेष गरी आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यति बेला राजनीति बजारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गरेको बजारमा यति बेला हल्लीखल्ली चलिरहेको छ। यो विषयले एउटा चर्चा पाइरहेको छ के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि नेकपा एमालेमा फर्किएर नेकपा बिउताउन चाहनुहुन्छ र यसका आधारहरू, विधि विधान, प्रक्रिया, अन्तर्राष्ट्रिय अभ्यासहरू के छ त यदि उहाँ फर्किनु भयो भने यो विषयमा पनि जवाफ माग्नेछौँ। र सँगसँगै नेकपा एमाले यति बेला सत्तामा छ, सरकारमा छ, तर सत्तामा बसी बसी नेकपा एमाले फाइदा उठाइरहेको छ भन्ने आरोप लागेको छ। सरकारका कमी कमजोरी गल्तीहरूमा मौन बस्ने अनि सत्तामा बसेर बार्गेनिङ गर्यो भनेर यो प्रकारको आलोचना नेकपा एमालेमाथि तेर्सिएको छ। र सँगसँगै संसदमा हेर्यो भने नेकपा एमाले बजेटप्रति पनि असन्तुष्टि पोखिरहेको छ। यो बजेट हामीसँग सोधी नखोजी ल्याइएको यो नेकपा माओवादीको बजेट हो भनेर पनि केही सांसदहरूले संसदभित्र पनि बोलिरहनु भएको छ। र सँगसँगै समसामयिक विषयवस्तु यो गठबन्धनको औचित्य, यो गठबन्धन बनेको करिब करिब 100 दिन बितिसकेको छ, तर पनि यो गठबन्धनले जुन एउटा रिजल्ट दिनु पर्थ्यो, देश र जनताको लागि जसरी काम गर्नु पर्थ्यो, तर त्यो काम हुन सकेन। झिना मसिना काममा मात्रै अल्झियो यो गठबन्धन भन्ने पनि आरोप लागेको छ। तर नेकपा एमाले भनेको थियो समृद्धिका लागि संकल्प यात्रा पार गरिसकेपछि नेकपा एमाले के भनेको थियो भने हामी सत्तामा पुग्यौँ भने सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ अनि जनताका तमाम समस्या हल गर्छौँ, आर्थिक समस्या सबै समाधान गर्छौँ भनेर जसरी प्रतिबद्धता जनाएको थियो, यति बेला सरकारमा छ, सत्तामा छ नेकपा एमाले, तर पनि त्यो प्रकारको गतिविधिहरू भएन भन्ने खालको गुनासो आइरहेका छन्। विशेष गरी आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ र वाम राजनीतिज्ञ भनेर पनि हामी चिन्छौँ। उहाँ हुनुहुन्छ प्रदीप गेवालीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब अहिले 2-4 दिन पूर्व राष्ट्रपति हुनुहुन्छ विद्यादेवी भण्डारी, उहाँले सदस्यता नवीकरण गर्नुभयो, लगत्तै नेकपा एमाले खण्डीकरण गर्यो भन्ने पनि हामीले समाचार सुन्यौँ। त्यसमा भएको चाहिँ के हो सत्य तथ्य चाहिँ?
हिजो मात्रै हाम्रो केन्द्रीय सङ्गठन विभागका सचिव माधव ढुङ्गेलले त्यो सत्य होइन र सदस्यताको नवीकरण या सदस्यता प्रदान गरिने कुरा चाहिँ कुनै अपारदर्शी ढङ्गले गरिने कुरा पनि होइन।
हजुर हजुर
यद्यपि उहाँले चाहनुभयो भनेदेखि पार्टीको विधानले र राष्ट्रको संविधानले पनि त्यसलाई रोक्दैन। भावनात्मक रूपले हिजो जुन पार्टीबाट आफू राष्ट्रिय राजनीतिको त्यो केन्द्रमा पुगियो त्यो संस्थासँग भावनात्मक सम्बन्ध हुनु एउटा कुरा हो, तर उहाँले सदस्यता नवीकरण गर्नुभएको भनेर आएका हल्लाहरू चाहिँ सही होइनन् भनेर भनिसक्नु भएपछि मैले त्यसमा थप केही भन्नु परेन।
हजुर
यससँग जोडेर अघि तपाईँले पृष्ठभागमा केही कुराहरू राख्नुभएको थियो, मैले यही प्रश्नमै प्रश्न पार्न चाहौँला।
हजुर
पहिलो कुरा, संसारमा राष्ट्राध्यक्षहरू राजनीतिमा फर्केका र नफर्केका दुवै खालका उदाहरणहरू छन्। सामान्यतया संवैधानिक राष्ट्राध्यक्षहरू त्यो बिन्दुमा पुगिसकेपछि उहाँहरूले राजनीतिक रूपमा विश्राम लिनुहुन्छ या अरू सामाजिक सेवाका कामहरूमा लाग्नुहुन्छ भन्ने अपेक्षा गरिन्छ।
हजुर हजुर
कार्यकारी राष्ट्रपतिहरू त पटक पटक चुनाव लड्छन्, त्यो केही कुरै भएन। हामी कहाँ पहिलोचोटि अभ्यास गर्दैछौँ हामी संवैधानिक राष्ट्राध्यक्षको। उहाँहरू फेरि सक्रिय राजनीतिमा फर्किन मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ निकै हदसम्म सम्बन्धित व्यक्तिको इच्छा र समाजको आवश्यकता या सामाजिक मनोविज्ञानको कुरा हो जस्तो मलाई लाग्छ।
त्यो अभ्यास छ कि छैन?
अब हामी कहाँ बल्ल दुईजना पूर्व राष्ट्रपति हुनुभयो।
हजुर हजुर
अब डाक्टर रामवरण यादव राजनीतिमा सक्रिय देखिनुहुन्न, तर अरू थुप्रै कुराहरूमा उहाँका अभिव्यक्तिहरू आइ नै रहेका हुन्छन्।
हुनुभयो पहिलो।
सामान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको बारेमा उहाँले आफै केही भन्नुभएको छैन र अहिलेसम्म सक्रिय राजनीतिमा पनि हुनुहुन्न। एउटा कुरा म यहाँलाई बताउँ, केही मान्छेहरूले चर्चा गरिरहँदा के भनेको पाइयो भनेदेखि एकातिर पूर्व राष्ट्राध्यक्षको सुविधा पनि लिइरहने, अर्कोतिर सक्रिय पार्टीगत राजनीतिमा पनि आइरहने भन्ने खालको अलिकति नबुझेर टिप्पणी गरेको पाइयो।
हजुर
सायद तपाईँहरूले पनि बजाउनु भयो होला।
हो, संसदभित्र बोल्नु भएको छ केही सांसदले पनि, काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले बोल्नु भएको छ।
धेरै साथीहरूले यो नबुझिकन गरेको कुरा। उहाँले सम्मान्य के अरे राष्ट्राध्यक्षको जिम्मेवारी पुरा गरेर बिदा हुँदै गर्दा उहाँले राष्ट्रको तर्फबाट लिनुपर्ने सुविधा केही पनि नलिने उहाँले जानकारी गराइसक्नु भएको छ। त्यसो भएर उहाँ अहिले आफ्नै निजी निवासमा बस्नुहुन्छ, निजी सवारी साधन चढ्नुहुन्छ। त्यस कारणले गर्दा यो सुविधा लिएको भन्ने गरिकन गरिएको प्रचार गलत हो। राजनीतिमा भोलि आउनुहुन्छ कि आउनुहुन्न उहाँमाथि भर पर्ने कुरा भयो होइन, तर त्यो भोलिको कुरा भयो।
एमाले ल्याउँछ कि ल्याउँदैन त्यो?
अहिले त्यस विषयमा बहस गर्ने बेलै पनि भएको छैन, यो अहिलेको आवश्यकता पनि होइन, भनेको यो छलफल गर्ने आवश्यकता पनि होइन।
ए हजुर।
जति बेला उहाँले इच्छा जाहेर गर्नुभयो अथवा पार्टीले आवश्यकता बोध गर्यो त्यति बेला यी सबै पक्षहरू, संवैधानिक राष्ट्राध्यक्षका सीमाहरू र जनताका चाहनाहरू, सामाजिक रूपमा त्यसबारेमा आएका टीका टिप्पणीहरू, यी सबै कुराहरू हेरेर गरौँला। मैले तपाईँलाई दुईवटा कुरा भनेको, एउटा उहाँले अहिले राष्ट्राध्यक्ष के अरे पार्टी सदस्यता नवीकरण गर्नुभएको होइन भनेर सङ्गठन विभागले नै भनिसकेपछि प्रश्न भइसक्यो।
हजुर। हो, जनतालाई पनि थाहा भइसकेको छ, होइन होइन?
दोस्रो, उहाँले पूर्व राष्ट्राध्यक्षको हैसियतले सुविधा लिनुभएको छैन, आफ्नो घरमा बस्नुहुन्छ, आफ्नो निजी सवारी साधन चलाउनुहुन्छ। अब सुरक्षा त स्वाभाविक रूपले त्यो राज्यको दायित्व हो, एउटा सम्मानित ठाउँमा पुगेका मान्छेहरूलाई पूर्व प्रधानमन्त्रीहरूलाई पनि दिने गरिन्छ भने सुरक्षा राज्यले दिइरहेको छ, अरू सुविधा लिनुभएको स्थिति छैन।
तर बेला बखतमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किन चाहनुहुन्छ भनेर यो प्रकारको चर्चा हुन्छ कि, तर एमाले पार्टीले नेतृत्वले त्यति धेरै वास्ता गरेको हामीले पाएका छैनौँ। खास के हो?
उहाँले चाहनुभएको र एमाले वास्ता नगरेको यी दुईटी कुराहरू गलत हुन्। उहाँले अहिलेसम्म नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने इच्छा कतै प्रकट गर्नुभएको स्थिति छैन। प्रकट गर्नुहुँदा उहाँले आफूले पनि बनाएको घर हो, त्यसमा स्वाभाविक रूपले उहाँलाई स्वागत हुन्छ, कार्यकर्ताहरूले स्वाभाविक रूपले त्यसलाई सहज ढङ्गले लिनेछन्।
हजुर हजुर हजुर।
तर उहाँ जुन उचाइमा पुग्नुभएको छ, दुई दुईचोटि संवैधानिक राष्ट्राध्यक्षको जिम्मेवारीमा सम्हालेर संविधानको पालना, संरक्षण र महत्त्वपूर्ण राष्ट्रिय हितहरूमा उहाँले जे अडानहरू लिनुभएको छ त्यो सम्मान निकै महत्त्वपूर्ण छ। दलीय राजनीतिभन्दा त्यो धेरै ठुलो कुरा हो भन्ने म ठान्छु, धेरै उचाइको कुरा हो।
उचाइको कुरा भयो।
यद्यपि हामी कहाँ त्यस्तो कुनै नजिर नभएको हुनाले मैले सुरुमा पनि भने कि संवैधानिक राष्ट्राध्यक्षहरू राजनीतिमा फर्किने नफर्किने उहाँले लिने निर्णयले एउटा नयाँ नजिर बसाल्नेछ। तर आजका मितिसम्म न उहाँले फर्किन चाहनु भएको छ न एमाले त्यसमा कुनै
पार्टीभित्र उहाँलाई कसरी ल्याउने के गर्ने भन्ने बहस छलफल केही छैन।
अनि केही साथीहरू, केही व्यक्तिहरूले त्यस सम्बन्धी इच्छा जाहेर गर्नुभएको देख्छु मैले।
हजुर।
अब त्यो तरिकाको हिसाबले कति उचित हो त्यो पनि छुट्टै बहस गरौँला, किनभने पार्टीको स्थायी कमिटी सदस्य या पार्टीका केन्द्रीय सदस्यहरूले मिडियामा चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई बोलाउनुपर्छ पार्टी काममा भन्ने हो कि त्यसका समग्र पक्षको बारेमा पार्टीभित्रै छलफल गर्ने हो, त्यो पनि बेग्लै कुरा होला। केही साथीहरूका यस सम्बन्धी इच्छाहरू अथवा केही त्यस सम्बन्धी अभिव्यक्तिहरू प्रकट भएको देख्छु। पार्टीमा यो कहिल्यै संस्थागत छलफलको विषय पनि बनेको छैन, छलफल गर्नुपर्ने अहिले तत्काल त्यो कुनै एजेन्डा पनि बनेको छैन।
हजुर। भनेपछि यो हल्ला मात्रै हो, सत्यता केही पनि छैन।
अहिले यसमा अनुमानहरू मात्रै, अनुमान मात्रै हुन्,
उहाँ पार्टीमा फर्किने, आउने, भेटिने, उहाँलाई फेरि स्थापित गराउने भनेर अनुमान मात्रै, आकलन मात्रै हो बाहिरबाट।
अनुमान मात्रै, आकलन मात्रै हुन्छ। अब यस्ता विषयलाई एउटा दलको आन्तरिक विषयलाई लिएर संसदको मूल्यवान समय खर्चिनु भनेको सम्बन्धित प्रतिनिधि सभा सदस्यहरूले पनि ख्याल गर्नुपर्ने कुरा हो। त्यो सदन कुनै दल विशेषका, व्यक्ति विशेषका कुराहरूमाथि छलफल गर्ने थलो हो कि होइन, कि नेपालको अहिलेको प्रमुख विषय त्यही हो, मुख्य एजेन्डा त्यही हो,
हजुर। त्यसमा त सोच्नु पर्यो नि, हाम्रो आवश्यकता के हो, अहिलेको के हो, हजुर, जेन्युन विषय के हो, जायज विषयको, त्यसतर्फ हामी जानु पर्यो।
उहाँहरूले सोच्नु अहिलेको आवश्यकता के हो, राष्ट्रिय एजेन्डा के हो, बजेटमाथि के हो, त्यसमाथि छलफल गर्नुपर्ने हो।
हजुर।
अब जे कुरामा पनि टिप्पणी,
तर यो चाहिँ एउटा जिज्ञासा थियो हामीहरूको पनि, अनि आम दर्शकलाई पनि के भइरहेछ, नेकपा एमालेमा फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउनु लागेको हो कि होइन, उहाँले त धेरै सङ्घर्ष गर्नुभएको छ, एमाले निर्माणको लागि उपाध्यक्ष भएर पनि काम गर्नुभयो, के हो भन्ने एउटा हद थियो, एउटा अनुमान थियो, त्यो मात्रै मैले मेटाउन खोजेको हो।
हजुर, अनि त्यो स्वाभाविक हो।
हजुर।
त्यसमा मैले खालि एउटै कुरा भनेर यो विषय टुङ्ग्याउँदा पनि हुन्छ जस्तो लाग्छ कि हामीले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75औँ वर्ष पुरा भएको सन्दर्भमा अस्ति वैशाख 10 गते एउटा भव्य कार्यक्रम हामीले आयोजना गरेका थियौँ गोदावरीमा।
हजुर।
त्यहाँ हामीले चाहिँ एउटा गणतन्त्र गौरवको सम्मानबाट पूर्व राष्ट्रपतिज्यूलाई हामीले सम्मानित गरेका छौँ।
हो।
उहाँले गर्नुभएका 5-6 वटा विशिष्ट योगदानहरूलाई हामीले त्यहाँ मेन्सन गरेका छौँ। त्यसबाट उहाँ एकदमै सम्मानित आदरणीय पात्र हो र राष्ट्राध्यक्षको गरिमालाई उहाँले जसरी एकदम माथि उठाउने काम गर्नुभयो, राष्ट्रपति भन्दा बित्तिकै विद्यादेवी भण्डारी भन्ने सम्झिने, स्वतः उहाँको बिम्ब आउने जुन ढङ्गले उहाँले काम गर्नुभयो त्यो धेरै महत्त्वपूर्ण छ।
हो, हो, हजुर।
अब पार्टीगत राजनीतिमा उहाँ संलग्न हुन चाहनुहुन्छ भने त्यो त्यति बेला नै छलफल गर्ने विषय हो। अहिले यो विषय चाहिँ
उहाँको भित्री इच्छा भयो भने त्यो स्वाभाविक लिन्छ, तर कसैले उचालेर बहकाउमा चाहिँ आउनु उपयुक्त भएन होइन?
त्यो बिल्कुलै हुँदैन, भएन, बिल्कुल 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 सही कुरा।
तपाईँहरू त्यसरी लिनुहुन्छ है। अब फरक प्रसङ्ग, बजेटतिर जाउँ होइन। यो सरकारले बजेट ल्यायो, एमाले पनि सँगै बसेर ल्याएको, तर अहिले पछिल्लो समय अभिव्यक्ति के आइरहेछ भने नेकपा एमालेको यो बजेट त हामीले नसोधिकन ल्याएको हो, एकलौटी बजेट हो, त्यसमा पनि नेकपा माओवादीको बजेट हो भन्ने खालको त्यो प्रतिक्रिया आयो नि।
बजेटमा मैले तीन चारवटा समस्याहरू देख्छु।
हजुर।
पहिलो कुरा, यो सरकारलाई सञ्चालन गर्नका लागि फागुन 21 गते एउटा पाँच दलको बिचमा चाहिँ केही समझदारीहरू भएका छन् र पछि पाँच दलको तर्फबाट 13 बुँदाको न्यूनतम नीतिगत प्राथमिकता र केही साझा सङ्कल्पहरू घोषणा गरिएका छन्।
हजुर।
अहिले सरकारलाई गाइड गर्ने मार्गदर्शक नीतिहरू तिनै हुन्।
हजुर।
स्वयं पाँच दलहरू मिलेर हामी यो यो प्राथमिकताका साथ अगाडि बढ्छौँ भनेर भन्नुभएको अवस्था छ। त्यस भएर सरकारले ल्याउने नीति कार्यक्रम होस्, सरकारले ल्याउने बजेट होस्, सरकारले प्रस्तुत गर्ने विधेयकहरू हुन् या जुनसुकै कुराहरू होस्, त्यसबाट गाइडेड हुनु जरुरी छ। पहिलो, यो कुनै एक दलको बहुमत भएको त्यो दलका घोषणापत्रको आधारमा नीति या कार्यक्रम या बजेट ल्याउन सकिने अवस्था होइन। यो संयुक्त सरकार हो।
हो।
पहिलो, यो कुरालाई हरेकले ध्यान दिनुपर्छ, अर्थमन्त्रीले पनि ध्यान दिनुपर्छ। दोस्रो, बजेट के फन्डामेन्टल कुराहरूमा अलिकति विचलित भएको जस्तो मैले देखेँ। जस्तो कि आज मात्रै समाचार आएको छ, 1 लाख रुपियाँसम्मका शीर्षकमा 99वटा योजनाहरू चाहिँ सङ्घीय सरकारले छुट्याएको छ भनेर मिडियाहरूले नै दिएका छन्। तपाईँ कल्पना गर्नुहोस्, मुलुक सङ्घीयतामा गएको यत्रो लामो समय भयो, सातौँ वर्षमा हामी सङ्घीयतामा चल्दैछौँ, 3 तहका सरकारहरू छन्।
हो।
मलाई लाग्दैन कि अहिले कुनै वडा कार्यालयले पनि 1 लाखको बजेट छुट्याउँछ भन्ने मलाई लाग्दैन। यद्यपि वडा कार्यालयको छुट्टै बजेट हुँदैन, गाउँपालिकाले अथवा नगरपालिकाले गर्ने हो, किनभने 1 लाख भनेको त्यो एकदमै त्यो कुनै काम हुने योजना होइन।
हो। हजुर हजुर।
अब सङ्घीय सरकारले समेत 1 लाखका योजनाहरूमा, 5 लाखका 10 लाखका योजनाहरूमा हात हाल्न थाल्यो भने त्यो त स्थानीय तह, प्रदेश सरकारको क्षेत्राधिकारमाथि त्यो एकदमै अतिक्रमण जस्तो हुन्छ र त्यो सङ्घीयताको मर्म अनुरूप भएन। त्यसबाट असाध्यै धेरै योजनाहरू छरिए, असाध्यै टुक्रे खुज्रे योजनाहरू जसको कुनै परिणाम आउँदैन, त्यसले वस्तुतः भन्नुहुन्छ भने त्यसले कार्यकर्ताहरूलाई करप्ट गर्ने मात्रै काम गर्छ। 1 लाखको योजना लैजान्छ, कागजमा चाहिँ श्रेष्ठता मिलाउँछ, त्यहाँ को जान्छ अनुगमनको लागि, को जान्छ निरीक्षणको लागि, त्यसको रिजल्ट के देखिन्छ, यो त्यहाँनिरबाट विचलन भएको देख्छु मैले। यस्ता कुरामा अर्थमन्त्री सतर्क हुनुपर्थ्यो भन्ने म ठान्छु। दोस्रो कुरा चाहिँ यो सरकार संयुक्त सरकार हुनुको नाताले विगतमा नेकपा कालमा सुरु गरिएका, नेकपा एमाले अगाडि बढाएका केही महत्त्वपूर्ण फ्ल्यागसिप प्रोग्रामहरू छन्।
हजुर
जस्तो 165वटै निर्वाचन क्षेत्रलाई आर्थिक विकासको एउटा कनेक्टिभिटीमा जोड्न सकियोस् भनेर हामीले रणनीतिक सडकहरू भनेर 165वटा रणनीतिक सडकहरू सुरुवात गरेका थियौँ।
हजुर।
हरेक पालिकामा हस्पिटल पुगोस् भनेर 356 96वटा पालिकाहरूमा चाहिँ हस्पिटल बनाउन सुरु गरिएको थियो। अरू थुप्रै त्यस्ता रणनीतिक योजनाहरू जसले सबै गाउँहरू, सबै बस्तीहरूलाई चाहिँ राष्ट्रिय विकासको मूलधारमा जोड्छ, त्यस्ता महत्त्वपूर्ण योजनाहरूमध्ये कैयौँलाई छोडिएको देखियो।
हजुर।
अब साधन स्रोतको अभावले भनौँ भने बजेट 18 खरबको आएको छ, थुप्रै नयाँ योजनाहरू पनि आएका छन्, त्यो कार्यक्रमको निरन्तरता देखिएन।
ओ
र तेस्रो चाहिँ अलिकति असन्तुलन कस्तो देखिन्छ भन्दाखेरि ठुला नेताहरूको क्षेत्रमा त्यो झापामा पनि धेरै गएको छ, त्यसरी नै जाने कुरा चाहिँ कति उचित हो छलफल गर्न सकिन्छ, समान वितरण भएन।
समान वितरण भएन बजेट। हजुर।
यस कारणले चाहिँ सदनमा छलफलहरू चलिरहेको छ र यस्ता कुराहरूमा स्वाभाविक रूपले हाम्रा सांसद हजुर
अब एमाले त मुख्य घटक हो नि सत्ताको, तपाईँहरू बिचमा छलफल भएन, धेरै पूर्व अर्थमन्त्रीहरू हुनुहुन्छ एमाले भित्र पनि, बौद्धिक नेताहरू हुनुहुन्छ।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने होइन, बजेटको चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने बजेटका केही सार्वजनिक रूपले छलफल हुने अंश हुन्छन्, केही चाहिँ अर्थमन्त्रीज्यूको बिल्कुल उहाँले आफूले नै आफ्नो जुरिस्डिक्सनमा गर्ने, उहाँको डिस्क्रिसनरी अधिकार प्रयोग गरेर गर्ने खालका विषयहरू हुन्छन्।
हजुर।
बजेटलाई टेबलमा ल्याएर सार्वजनिक रूपले छलफल गर्न त्यति सम्भव हुँदैन। हामीले त्यो नहोस् भन्नका निम्ति प्री बजेट डिस्कसनको एउटा अवधारणा बनाएका छौँ।
हो।
झन्डै एक हप्ता लगाएर बजेटका नीतिगत प्राथमिकताहरू के हुनुपर्छ भनेर चाहिँ हप्तौँसम्म पार्लियामेन्टमा छलफल चल्यो। त्यो छलफलबाट प्राप्त भएका सुझावहरूलाई दलहरूले दिएका सुझावहरूलाई ध्यानमा राखेर अर्थमन्त्रीजीले चाहिँ त्यो कुरामा ध्यान दिनु पर्थ्यो।
हजुर।
त्यसमा अलिकति उहाँको ध्यान नपुगेको त्यस्तो भन्दा पनि होइन, त्यस्तो पनि म ठान्दिनँ।
के एमालेलाई पेलेर आफ्नो मनलाग्दै बजेट ल्याइएको हो?
तर त्यो होइन
त तपाईँकै सांसदले आज रोस्टममा बसेर बोल्नु भएको छ, गोकुल बास्कोटा मैले नामै भने, उहाँले यो त माओवादीको एकलौटी बजेट हो।
होइन ठिक छ, त्योभन्दा पनि मलाई माओवादीकै हुँदा पनि मलाई केही त्यो ठुलो फरक नपर्ला।
हजुर।
ठुलो फरक पर्ने कुरा के हो भनेदेखि अहिले मुलुक आर्थिक मन्दीमा छ। सबभन्दा ठुलो चिन्ता त्यहाँनिर हो, मुलुक आर्थिक मन्दीमा छ।
हजुर हजुर।
व्यवसायीहरू व्यवसाय गर्न रत्तिभर उत्साहित हुनुहुन्न।
हो हो।
सकेसम्म व्यवसायहरू चाहिँ बन्द गरेर सुरक्षित साइड लाग्नु पाए हुँदो भन्ने खालको त्यो खालको मनोविज्ञान बनेको छ। व्यापार घाटा निरन्तर बढिरहेको अवस्था छ। पुँजीगत खर्च एकदमै न्यून छ, 50-55% भन्दा माथि अहिलेसम्म चाहिँ खर्च हुन सकेको अवस्था छैन।
हजुर हजुर।
ब्याङ्कमा झन्डै 7 खरब रुपियाँ थुप्रिएको छ, कोही पनि त्यहाँ गएर ऋण ल्याएर रिस्क लिन चाहिरहेको छैन।
हजुर। हो।
अहिले बजेटले सम्बोधन गर्नुपर्ने मूल विषयहरू यी थिए। यी विषयहरूमा पनि त्यो लेभलबाट बजेटले चाहिँ सम्बोधन गरेको म देख्दिनँ। त्यस भएर कसको निर्वाचन क्षेत्रमा कति पैसा पर्यो परेन, कस कहाँ धेरै पर्यो कस कहाँ थोरै पर्यो, त्यो पनि अब सांसदको हिसाबले छलफल गर्ने विषय हो।
हजुर हजुर।
समन्यायिक विकास, सन्तुलित विकासको हिसाबले मुलुकका 165वटै निर्वाचन क्षेत्रमा बढी के अरे सन्तुलित बजेट जानुपर्छ। त्यसमाथि पनि विकासका दृष्टिले कर्णाली पछाडि छ, विकासका दृष्टिले सुदूरपश्चिम पछाडि छ, ती ठाउँहरूमा बढी बजेट पर्नुपर्ने हो। त्यो सन्तुलन त ध्यान नपुगेको देखियो नै। तर मलाई त्योभन्दा पनि चिन्ता, त्योभन्दा पनि बढी चिन्ता यो आर्थिक मन्दीबाट मुलुक बाहिर कसरी निस्किन्छ, यो कुरामा चाहिँ जुन ढङ्गका आर्थिक स्टिमुलस प्याकेजहरू हुन्छ नि, एउटा आर्थिक उत्प्रेरणाका आर्थिक गतिविधि गर्न, अब म व्यवसाय गर्छु, चलायमान गर्ने, म व्यवसाय गर्छु किनभने बजेटले मेरो यो कन्सर्न सम्बोधन गर्यो, उत्साह भर्ने खालको त्यो चाहिँ अलिकति त्यहाँ
हो। हजुर। चलायमान हुने खालका कुराहरू। उत्साह भर्नु पर्यो, बजेट आयो है, हाम्रो लागि आयो, हामीमाथि लगानी हुन्छ भन्ने खालको आउनु पर्थ्यो।
भन्ने खालको चाहिँ त्यो कुरामा चाहिँ बजेट चुकेको देख्छु। त्यस भएर अब मान्यजीहरूलाई पनि मेरो आग्रह छ कि आफ्नो निर्वाचन क्षेत्रप्रति तपाईँहरूको दायित्व अवश्य छ, होइन?
ए
आफ्नो निर्वाचन क्षेत्रमा कम बजेट पर्दा चाहिँ तपाईँले सरोकार राख्नु स्वाभाविक हो, तर तपाईँहरू त्यो निर्वाचन क्षेत्रको मात्रै सांसद होइन, तपाईँहरू सिङ्गो देशको यो अर्थतन्त्रको पिक्चरलाई ध्यानमा राखेर बहसमा गइदिनु भयो भनेदेखि त्यसले बजेटमा लाई सच्याउन, सुधार गर्नको निम्ति मद्दत गर्छ भन्ने मलाई लाग्छ।
हो। जस्तो मैले अघि नै पृष्ठभूमिमा पनि बताएको थिएँ होइन, नेकपा एमाले सत्तामा छ तर पनि प्रतिपक्षी जस्तो भूमिका यही बजेटका सन्दर्भमा हेर्ने भने नेपाली काङ्ग्रेस लगायतका केही दलहरूले बजेट अत्यन्तै राम्रो सकारात्मक भनेर आफ्नो टीका टिप्पणी दिइरहँदाखेरि एमाले चाहिँ राम्रो भन्न राम्रो मान्न सकेन, किनकि यो नजरले पनि हेरे कि नेकपा एमालेलाई प्रधानमन्त्री अथवा माओवादीलाई बजेटबाटै गलाउनुपर्छ होइन, त्यो कमजोर बनाउनु पर्छ भन्ने खालको त्यो बटम लाइन हो त एमालेको।
होइन, राम्रो कुरालाई होइन त्यस्तो त्यो पनि होइन। हामी पहिलो कुरा यहाँ होइन पहिलो कुरा त कमजोर बनाउनु पर्ने भए एमाले काँधै किन हाल्थ्यो र?
हजुर।
हामी त प्रतिपक्षमै लडिरहेकै थियौँ नि त, होइन? हामीलाई एकदमै किनारामा भित्तामा पुर्याउनु खोज्दाखेरि पनि छ छ दल मिलेर हामीलाई चाहिँ के भन्दाखेरि कर्नरमा पुर्याउन खोज्दाखेरि पनि नेकपा एमाले त जनताको मायाले समानुपातिकतर्फ सबभन्दा ठुलो पार्टीको रूपमा आएको हो नि।
हजुर। हो हो।
त्यसमा हामीले कसैलाई गलाउनु, कसैलाई कमजोर पार्नु छैन। हामीलाई बलियो बनाउनु पर्नेछ देश, हामीलाई बलियो बनाउनु पर्नेछ जनता, हामीलाई बलियो बनाउनु पर्नेछ देशको अर्थतन्त्र, देशको राष्ट्रियता।
हो। हजुर।
यो कुराका निम्ति सरकारको नीति तथा कार्यक्रम, सरकारको बजेटले सपोर्ट गरे कि गरेन, प्रश्न त्यहाँ हो। त्यो मामलामा चाहिँ कैयौँ, किनभने मैले सबभन्दा धेरै हेर्ने भनेको प्रतिक्रिया अहिले यो बजेट आइसकेपछि आर्थिक गतिविधिहरू बढे कि बढेनन्, राजस्व सङ्कलनमा वृद्धि भयो कि भएन।
हो हो।
यद्यपि राजस्व आजको भोलि नै बढ्ने भन्ने होइन, पुँजीगत खर्च बढ्यो कि अहिले त असार लागिसक्यो, असार आज हामी 5 गते छलफल गर्दैछौँ।
हजुर हजुर। 5 गते संवाद गरिरहेछौँ।
अब त एक किसिमले भन्यो भने अब भुक्तानी बाहेक अरू केही नगरे हुन्थ्यो, तर अहिले बटाबट कालोपत्र गर्दै गरे देखिन्छ। यो असारे विकासको रोग हामी कहाँ सकिएन, होइन?
ओहो। हजुर।
आज 50% पनि पुँजीगत खर्च नभएको यो अवस्थाबाट कसरी आगामी आर्थिक वर्षको बजेटले चाहिँ अर्थतन्त्रलाई लयमा फर्काउँछ भन्ने कुरामा हाम्रो चिन्ता हो। सबै पैसा अर्थमन्त्रीजीले अथवा चाहिँ प्रधानमन्त्रीजीले आफ्नै निर्वाचन क्षेत्रमा लग्दाखेरि पनि त्यसले साह्रै ठुलो फरक नपार्ला। ठुलो फरक सरकारले कसरी चाहिँ के भन्दाखेरि देशको अर्थतन्त्रलाई माथि उठाउनको निम्ति भूमिका खेल्छ भन्ने कुरा। त्यसकारण एमाले बजेटलाई राजनीतिक टुल बनाउनु पर्ने कुनै कारणै छैन। तपाईँ यो भ्रमबाट बिल्कुल मुक्त हुनुहोला।
हजुर हजुर।
हामी देश र जनताको चिन्ताबाट यी विषयहरू उठाइरहेका छौँ।
यो आइरहेका विद्रोह, आइरहेका असन्तुष्टि, गुनासाहरू बजेटप्रति छन् तपाईँहरूको टिका टिप्पणी, यसमा कुनै राजनीतिक तुस, रोष,
अर्को त्यो बिल्कुल केही छैन, किनभने हामी यो
गलाउने लत्याउने केही छैन, कमजोर पार्ने।
सरकार गठनका सबभन्दा ठुला चाहिँ र निर्णायक पहलकर्ताहरू हौँ।
हजुर।
नेकपा एमाले नै यो सरकार बनाएको हो।
त्यति निर्णायक तहमा नेकपा एमाले नै छ, बजेट त नै पास गरौँ नेकपा एमाले।
त्यसो हुँदाखेरि त्यसलाई सुन्नु न, त्यसलाई सफल बनाउनु हाम्रो दायित्व हो।
हजुर।
तर मान्छेले भोलि देशको अर्थतन्त्रले गति लिएन भने प्रधानमन्त्रीलाई अथवा अर्थमन्त्रीलाई होइन, नेकपा एमालेतिर प्रश्न गर्छन्, किन तिमीहरूले बनाएको सरकार हो, तिमीहरू यो सदनको सबभन्दा ठुलो दल हो, तिमीहरूले चलाइरहेको सरकारले किन चाहिँ देशमा अपेक्षित विकास गर्न सकेन भन्दा त त्यो प्रश्नको जवाफ त हामीले दिनुपर्छ नि त।
हो। हो।
त्यस कारणले हो। त्यस कारणले यसमा कुनै राजनीतिक कुरा छैन, विशुद्ध टेक्निकल कुराहरूकै आधारमा अथवा बजेटले पाँच दलको बिचमा भएको त्यो 13 बुँदाको नीतिगत प्राथमिकतालाई पछ्याउन सकेन या जुन आर्थिक शिथिलता छ त्यो शिथिलतालाई चाहिँ अलिकति जगाउन सकेन, व्यवसायहरूमा सम्बोधन गर्न अथवा व्यवसायीहरूलाई विश्वास जगाउन सकेन, त्यो प्रश्नमा हामी छलफल गरिरहेका छौँ।
र देशको अवस्थालाई सम्बोधन गर्न सकेन।
फेरि यसले यस्तो छलफलले सरकारको स्थायित्वमाथि, सरकारको भविष्यमाथि कुनै प्रश्न उठ्छ भन्ने होइन। यो अब खोटो
कतिपयले विज्ञ विश्लेषकहरूले त्यो नजरबाट पनि हेरे, कहीँ कतै गठबन्धनभित्र खटपट सुरु भयो कि भनेर।
होइन, होइन, गठबन्धन भनेकै अथवा यो समीकरण भनेकै भिन्न भिन्न राजनीतिक दल, भिन्न भिन्न विचार, भिन्न भिन्न चाहिँ आस्था बोकेका दलहरूको एउटा साझा मोर्चा हो।
हजुर। हो हो।
हामीलाई बाँधेको छ त्यही 13 बुँदाको नीतिगत प्राथमिकताले, त्यो सम्झौताले बाँधेको छ।
त्यो सम्झौताले भनौँ न। हजुर।
अरू कुराहरूमा त हाम्रा असहमतिहरू हुन सक्छन्, तर यति हो, हामी त्यो असहमतिलाई मित्रवत ढङ्गले छलफल गर्छौँ र सकारात्मक ढङ्गले समाधान गर्छौँ।
अब बजेटलाई जसरी पनि कार्यान्वयन गराउनु पर्ने दायित्व छ नि होइन, त्यसको लागि तपाईँहरू मिलेर अगाडि बढ्नुहुन्छ।
हो, हामी स्वाभाविक रूपले हामीले भनेका छौँ, अर्थमन्त्रीले बोल्दा र अरू कुराहरूमा पनि कतिपय मन्त्रालयका कार्यक्रमहरूमा आवश्यक पर्छ भने सुधार गरेर अगाडि बढ्नुपर्छ। किनभने यति सिरियसली सत्ताको सबभन्दा ठुलो घटकले प्रश्न उठाइसकेपछि, अरू दलहरूले पनि कुरा उठाइसकेपछि, यहाँसम्म कि नेकपा माओवादी केन्द्रकै साथीहरूले पनि प्रश्न उठाउनु भएको छ।
ओ
ती कुराहरूलाई त यद्यपि सबैलाई सन्तुष्ट गर्न सकिन्न, त्यो कुरा पनि मलाई थाहा छ, जो कोही अर्थमन्त्री हुँदाखेरि पनि सबैलाई सन्तुष्ट गर्न सकिन्न, तर
हजुर। तर बाहिर हेर्दाखेरि सँगै बसेर ल्याएको बजेटमा किन एमाले सन्किरहेछ भन्ने कुरा छ के?
त्यही त म भन्दैछु, त्यही त म भन्दैछु, त्यही म भन्दैछु कि 99वटा कार्यक्रम 1 लाखको बनाउने गरी यो त कहीँ हाम्रो संविधानले परिकल्पना गर्छ कि, हाम्रो कानुनले परिकल्पना गर्छ कि, हाम्रो सङ्घीय अभ्यासले परिकल्पना गर्छ कि, यस्ता कुराहरूबाट मुक्त हुनुपर्छ, फोकस गर्नुपर्छ सङ्घीय बजेटले सङ्घीय योजनाहरूलाई तल गर्नका लागि त प्रदेश सरकार छँदैछन्, अझ त्योभन्दा स्थानीय सरकारहरू छँदैछन्, ती सरकारहरूलाई अधिकार सम्पन्न र बलियो बनाउने, साधन स्रोत सम्पन्न बनाउने, उहाँहरूको क्षमता बढाउने र सङ्घीय सरकारले एउटा बृहत्तर पिक्चर नेपाललाई यसरी यहाँबाट यहाँ लैजान्छौँ भन्ने पिक्चर सहित जानु पर्थ्यो।
हजुर, स्थानीय सरकार छ। हजुर।
कैयौँ कुराहरूमा बजेट चाहिँ अल्मलिएको देखिन्छ।
केही केही कुराहरू छुट्या छन् त्यसो भए बजेटमा होइन, ल्याउनु पर्ने कुरा ल्याइएन, नल्याउनु कुराहरू ल्याइयो।
हो, त्यही कुरामा चाहिँ आलोचना नल्याएको भए पनि हुने चिजहरू कति चिजहरू आए, त्यसबारेमा गुनासो हो।
त्यो टिका टिप्पणी मात्रै हो, कुनै पनि यसमा ढाल्ने गलाउने सम्बन्धमा खटपट हुने त्यो केही पनि छैन।
यसले सरकारलाई कुनै फरक पार्दैन, त्यस्तो केही पनि हुँदैन।
त्यसो भए यो चाहिँ स्वस्थ एउटा वैचारिक बहस भनौँ न, त्यति मात्रै हो है।
बिल्कुल त्यही भन्न सक्नु। हजुर हजुर,
जस्तो एउटा आलोचना भइरहेछ नेकपा एमालेमाथि, सत्तामा सरकारमा छ, बसी बसी फाइदा लिएको छ, तर यो एमाले जस्तो अपजस कुराहरूमा चाहिँ त्यति जिम्मेवारी वफादार भएन भन्ने कुरा पनि छ कि।
तपाईँले दुईचोटि यो सत्तामा बसेर फाइदा लिएको छ भन्नुभयो।
हो
अब यदि मन्त्रीहरूले लिने तलब भत्ता, उहाँहरूले पाउने सुविधा र मन्त्री क्वार्टरको पुल्चोकको यहाँ नजिकै छ होइन, त्यो भत्किने भत्किन लागेका निवासमा बसेकै कुरालाई तपाईँले फाइदा लिएको छ भन्नुभएको हो भने त्यसमा मेरो कुनै कमेन्ट छैन।
हजुर, क्वार्टर त नजिकै छ। यसलाई प्रश्न पारिदिनुहोस् क्या, यो उठेको।
पहिलो कुरा, त्यस कारणले कुनै अतिरिक्त हामीले फाइदा लिएका छैनौँ।
हजुर।
संयुक्त सरकार हो, 89 सिट के अरे 79 सिटसहितको पार्टी छ, स्वाभाविक रूपले उसले। तर हामीले यो सरकार बनाइरहँदाखेरि तपाईँलाई थाहा होला, हामीले कुनै पनि मन्त्रालयको बारेमा बहस गरेनौँ, अडान लिएनौँ। हामीले त्यति बेला प्रधानमन्त्रीज्यूलाई भन्यौँ, अरू दलहरूलाई भन्यौँ, तपाईँहरूलाई जुन जुन मन्त्रालय लिनु छ लिनुहोस्, छोडेका मन्त्रालय हामीलाई दिनुहोस्। किन जनताको सेवा गर्नका निम्ति कुनै धेरै बजेट भएकै मन्त्रालय चाहिन्छ भन्ने कुरा होइन।
एउटा। दोस्रो कुरा चाहिँ हामीले तल तल पनि त्यही भनिरहेका छौँ। त्यस कारणले यो तपाईँको टिप्पणी कि सत्तामा रहेर फाइदा उठाइरहेको छ भन्ने कुरा चाहिँ अब राजनीतिक फाइदा होला, स्वाभाविक रूपले ठुलो पार्टी हुनुको नाताले सरकारमा रहँदा हुने एउटा राजनीतिक माइलेजको कुरा एउटा होला, नभए हामीले कुनै अतिरिक्त फाइदा लिएको छैन।
हजुर।
यो तपाईँको भनाइमा मेरो कमेन्ट छ।
ठिक छ, हजुर।
दोस्रो कुरा चाहिँ भएका राम्रा कामहरूप्रति हामीले समर्थन गरेकै छौँ सरकारलाई। यद्यपि अब 100 दिन भर्खरै पुरा भएको छ, जति स्पिडका साथ सरकार जानुपर्ने हो अलिकति स्पिड ल्याउन सकेन कि भन्ने लागिरहेको छ।
हो,
तीन चारवटा कुराहरूमा सरकारको तत्काल ध्यान जाओस् भन्ने म आग्रह गर्छु। दुध किसानहरूको अरबौँको बचत छ, त्यो बक्यौता छ, उहाँहरूले चाहिँ दुःख गरेर दुध बेचेर पाउनुपर्ने रकम सरकारी दुग्ध विकास संस्थानबाट पनि पाउनु भएको छैन, प्राइभेट डेयरीहरूले पनि दिइरहेका छैनन्।
भुक्तानी
यस्ता कुरामा सरकारले अविलम्ब ध्यान दिनुपर्छ। सहकारी पीडितहरूको समस्या छँदैछ, अहिले अब समिति बनेको छ, त्यसले काम गर्दैछ, तर समितिले छानबिनको काम गर्ने हो, तर अरू ढङ्गले गर्नुपर्ने कुरामा सरकार कहीँ कतै चुक्नु हुँदैन।
हो, समिति बनाएको छ। हजुर।
पछिल्लो समय भ्रष्टाचारका कतिपय जघन्य केसहरूमा मुद्दा चलेका छन्, मान्छेहरू पक्रिएका छन्, भ्रष्टाचार सम्बन्धी काममा अलिकति नयाँ गति पनि लिएको छ, त्यो उत्साहजनक छ। कहीँ कतै हस्तक्षेप पनि छैन, त्यो पनि उत्साहजनक छ।
हजुर हजुर।
तर अझै पनि जुन एउटा ठुलो निराशा गएको केही वर्ष यतापट्टि, 3-4 वर्ष यतापट्टि थियो, त्यो निराशालाई चिर्ने, त्यही त भन्दैछु म, त्यो चिर्ने गरी सरकारले अझ गतिलाई बढाउन जरुरी छ, त्यो पर्फर्मेन्सलाई अझ बढाउन जरुरी छ।
निराशा र आक्रोश छ कि जनतामा, यो त स्वीकार्नुहुन्छ नि। पर्फर्मेन्स भएन। हजुर हजुर।
त्यस कारणले चाहिँ हामीले यो कुरालाई उठाइरहेका छौँ। तर नराम अथवा सरकारका ले गर्न नसकेका काम अरूको थाप्लोमा हालेर भएका राम्रा काम जस मात्रै हामीले लिने भन्ने कुरा बिल्कुलै होइन, बिल्कुल यो सामूहिक सरकार हो।
तपाईँहरू चाहिँ जोगिने चोखिने त्यो होइन।
तर तपाईँले निर्णय गर्दाखेरि परामर्श गर्नुभयो भने नै त्यसको दायित्व लिन सकिन्छ।
हो हो हो।
यदि प्रधानमन्त्रीले एक्लै केही निर्णय गर्नुभयो, अर्को कुनै मन्त्रीजीले एक्लै केही निर्णय गर्नुभयो भने त हामी सत्तामा छौँ, सत्ताका घटकहरू हौँ भनेर त जिम्मा लिन त सकिँदैन। जे कुरामा साझा जवाफदेही, साझा निर्णय भएको छ, हजुर हजुर, त्यसरी बहस गरेर छलफल गरेर लिएका निर्णयहरूको बिल्कुल जवाफदेही एमाले लिन्छ।
कन्टेन्टमा त बहस हुन जरुरी छ, सादा संयुक्त रूपमा बहस गर्नुपर्छ। भनेपछि तपाईँले संसदमा होस्, कुनै पार्टीको बैठकमा होस्, सडकमा कार्यकर्ता नेता जसले पनि जति पनि सुझावहरू दिइरहनु भएको छ सरकारको पर्फर्मेन्समा सुधार्नको लागि होइन, त्यो विषयमा।
बिल्कुल बिल्कुल त्यही हो, त्यही।
अब जस्तो कि यहाँका भौतिक पूर्वाधार मन्त्रीको ल्याएको बजेट त च्यातिदिनु भयो नि राप्रपाका अध्यक्ष हुनुहुन्छ र हाम्रो लिङ्गदेनज्यूले, के राजेन्द्र लिङ्गदेनज्यूले बडो आक्रोशका साथ बडो एकदमै आक्रोशित भएर उहाँले रोस्टममै च्यातेर देखाउनु भयो।
अब त्यो अशोभनीय व्यवहार हो, संसदमा त्यस्तो गरिँदैन।
हजुर
अब उहाँहरूलाई यो गणतन्त्र मन परेको छैन, यो संसद मन परेको छैन, यो संविधान मन परेको छैन, त्यो आक्रोश विभिन्न ढङ्गले प्रकट गर्नुभएको होला। तर सामान्यतया उहाँ जतिको अनुभवी सांसदले हामीले संसदमा जे बोल्छौँ, जे गर्छौँ, एक किसिमले भन्यो भने समाजको संस्कृति निर्माणका लागि पनि त्यो एउटा चाहिँ हामीले त पाठ, एक किसिमको रोल मोडलको भूमिका खेलिरहेका हुन्छौँ।
हजुर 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 हजुर
आज उहाँले संसदको रोस्ट्रमबाट बजेट पुस्तिका अथवा चाहिँ विनियोजन सम्बन्धी पुस्तिका च्यात्नुभयो भने भोलि उहाँ उपस्थित भएको कार्यक्रममा कसैले उहाँको विधानलाई, उहाँको झन्डालाई च्यात्यो भने त्यसलाई उहाँले के भन्नुहुन्छ? राप्रपासँग असहमतहरू पनि त थुप्रै होलान्।
हो
म बजेटमा भएका कतिपय नमिलेका कुराहरूलाई जस्टिफाई गरिरहेको छैन, त्यो गर्नुपर्ने मलाई जरुरी पनि छैन, म अहिले पार्लियामेन्टमा पनि छैन।
हो हजुर हजुर।
बजेट कैयौँ कुरामा नमिलेको छ, मैले गरिसकेँ, तर त्यसको विरोध गर्ने तरिका त्यही हो भनेर हरेक असहमतिलाई यही ढङ्गले, अशोभनीय ढङ्गले, अभद्र ढङ्गले नै प्रकट गर्दै जाने हो भने जति माथि तपाईँले त्यो उदाहरण प्रस्तुत गर्नुहुन्छ, तल त्यसको त्यो चाहिँ झन् झन् एम्प्लिफाई हुँदै बढ्दै बढ्दै जाने हो र तल भोलि असहमत हुने बित्तिकै तपाईँले केही कुरा भन्नुहोला, कुनै नीतिगत पार्टीको अध्यक्ष हो, ल मानिलिउँ कुनै एउटा सर्वदलीय बैठक होला, राप्रपाको तर्फबाट केही प्रस्ताव आउला, मलाई चित्त बुझेन, तपाईँको प्रस्ताव यही भनेर मैले च्यातेर फालिदिने हो त, यो त राम्रो होइन।
यहाँले अघि नै ब्रिफिङ गरिसक्नुभयो, बजेटका विषयमा आइसक्यो यहाँहरू। हो हो हो। उहाँ त पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, हेर्नुहोस् त। अनि च्यातेर देखाउनु त
त्यस कारणले असहमति प्रकट गर्ने तरिकाहरू छन्, असहमति प्रकट गर्ने विधिहरू छन्, त्यो चाहिँ उहाँले गर्न सकिन्छ।
हो, सबै ढङ्गले पनि आफ्नो कुरा राख्न सकिन्छ, चर्को बोल्दैमा चाहिँ आफ्नो कुरा राख्ने भन्ने होइन।
होइन। अब कोही कतिपय सांसदहरूले बोल्दै बोल्नु भएन, त्यो पनि त विरोधको एउटा तरिका भयो।
हो हो हो, उठेर बसेर बस्दिनुहुन्छ।
कसैले बस्दिनुहुन्छ, त्यो पनि एउटा विरोधको तरिका हो।
हजुर हो
यो ढङ्गको चाहिँ अभद्रताको अपेक्षा गरिँदैन। पार्लियामेन्ट सिङ्गो देशको सार्वभौम जनताले आफ्नो सार्वभौम सत्ता, आफूमा निहित सार्वभौम अधिकार ह्यान्डओभर गरेर पठाएको थलो हो।
हो
त्यो सबैभन्दा सुसंस्कृत हुन्छ भन्ने अपेक्षा गरिन्छ, सबैभन्दा सभ्य हुन्छ भन्ने अपेक्षा गरिन्छ, सबैभन्दा बौद्धिक थलो भनेर भनिन्छ, सबैभन्दा चाहिँ विवेकी भनेर भनिन्छ।
हो, हजुर। त्यसमा पनि बौद्धिक जमातको थलो भनेर हामी लिन्छौँ, हेर्नुहोस् त, प्राज्ञिक विज्ञहरूको।
र असहमति कसरी गर्छौँ? डेमोक्रेसीमा असहमति त हुन्छन् होइन।
हजुर।
अब उहाँहरूको पालामा गणतन्त्रको नामै लिन पाइँदैन थियो, अहिले उहाँहरूले राजतन्त्र फर्काउनु पर्छ भनेर भनि नै रहनु भएको छ। डेमोक्रेसीले पर्याप्त स्पेस उहाँहरूलाई दिएकै छ।
हो हो,
त्यो उहाँहरूको विचारसँग असहमत छौँ हामी, तर उहाँहरूले त्यो भन्न पाउनुहुन्छ किनभने संविधानले नै अभिव्यक्ति स्वतन्त्रता दिएको छ।
दिएको छ।
तर असहमति प्रकट गर्ने, आफूलाई चित्त नबुझेका कुराहरू बहस गर्ने तरिका यही हो त। यही तरिकाबाट हामी निष्कर्षमा पुग्छौँ। बाधै बाधै जायते तत्त्वबोध भन्छ हाम्रो पूर्वीय सभ्यताको एउटा ज्ञान परम्पराको छलफलहरू गर्दै निष्कर्षमा पुग्ने तत्त्वको चाहिँ त्यसको सारको सत्यको खोजी चाहिँ कहाँबाट गर्छौँ त भन्दा हामी बहस गर्छौँ, वाद विवाद गर्छौँ र बाट सत्यमा पुग्छौँ,
हो, वैचारिक बहसबाट, घनीभूत छलफलबाट। त्यसो भने संसदमा भनेको त कुनै विषयवस्तु उठ्यो भने त घनीभूत रूपमा छलफल गर्ने, जस्तो सहकारी काण्डमै लामो समय छलफल भयो, काङ्ग्रेसले संसद अवरुद्ध गर्यो, पछि अन्तत सबैजना सहमति आएर एउटा समिति बनाएको छ।
छलफल गर्ने तरिका। हजुर हो नि भएर त्यहाँ
पक्कै पनि सहकारी पीडितले पैसा पाउनुहुन्छ, हामी आशा गरौँ होइन, भरोसा गरिरहेका छौँ।
हजुर हो।
होला होला चित्त नबुझेको होला त्यो प्रकारको।
त्यो त त्यो तरिकाले चाहिँ के हुन्छ के भन्दाखेरि ए संसदमा त्यस्तो गर्न मिल्ने रहेछ भने त तल त हामीले जे गरे पनि हुन्छ।
त्यो झन् मान्छेमा एउटा उद्दण्ड पैदा भयो कि अराजकता, अनुशासनहीन हुन्छ नि।
उदण्डता र अराजकता बढाउन त्यसले चाहिँ बढाउनुको निम्ति प्रेरित गर्छ होइन।
हो हो
त्यस कारणले गर्दाखेरि एउटा भनाइ छ नि, यदि बुवाले चुरोट खान्छन् भने अब छोराछोरीहरूले भोलि उनीहरू भट्टीमा गएर चाहिँ हल्लिन थाल्छन्।
हो हो, एकदमै।
त्यो त कस्तो एउटा भन्ने
हामीले के सिकायौँ, के बोल्यौँ, त्यसमा पनि एउटा देशको जनप्रतिनिधि, पार्टीको अध्यक्षज्यूले संसदमा कसरी बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, आफ्नो विचार कसरी राख्नुहुन्छ, कसरी पढ्नुहुन्छ भन्ने कुरा त हरेक विश्वले निहालेको छ नि होइन।
बिल्कुल बिल्कुल हजुर।
अवलम्बन त हामी गर्छौँ नि त।
त्यसबाट उहाँको असहमति आफ्नो ठाउँमा होला, त्यो जायजै पनि होला, तर
तपाईँको पार्टीले चाहिँ कसरी, तपाईँकै पार्टीका मन्त्रीज्यूको ल्याउनु भएका त्यो उत्तर पुस्तिकामा उहाँले त्यसरी च्यात्नु भएको छ नि, एमाले के हुन्छ?
होइन जो कसैले गरेको भए पनि उहाँ हिजो संयोगवश भौतिक पूर्वाधार मन्त्रालयमा त्यो पर्यो, भोलि अर्को ऊर्जा मन्त्रालयमा आउला माओवादीले सम्हालेको, पर्सि गृह मन्त्रालयमा आउला रासोपाले सम्हालेको, जो कसैले सम्हालेको होस्, संसदभित्रको बहस त्यस्तो हुँदैन, त्यस्तो गर्नु हुँदैन।
हो। इतिहासमा कहिले यस्तो च्यातिने यस्तो काम भएको थियो?
होइन, अब इतिहासमा त हाम्रै संविधान सभामा, हाम्रै संसदमा पनि कैयौँ त्यस्ता अभद्र व्यवहारहरू भएका देखिन्छन्। हामीले चाहिँ 72-71 सालको माघमा तत्कालीन संविधान सभाभित्र धेरै नै अप्रिय स्थिति पनि हामीले देखेका हौँ। तर हिजो त्यस्तो भयो भनेर अहिले त्यसलाई पछ्याउने होइन नि त। संसद त झनपछि झन परिष्कृत, झनपछि झन उन्नत, झनपछि झन राम्रो, झनपछि झन सभ्य, झनपछि झन एकदम उदाहरणीय अनुकरणीय बन्नु पऱ्यो नि त, एउटा प्रेरणाको थलो बन्नु पऱ्यो।
हो हो हो
त्यहाँ हामीले थुप्रै विद्यार्थीहरूलाई प्राय पार्लियामेन्ट्री अभ्यास कस्तो हुन्छ भनेर त्यहाँ चाहिँ हेर्न लगिरहेका हुन्छौँ।
हो हो, हजुर हजुर।
त्यो देखेर के सिक्छन् हाम्रा कलिला नानीहरूले?
तर उहाँले सरकारप्रति पनि निकै आक्रोश पोख्नु भएको छ कि सरकारले पनि के गर्न सकेन, ढाल्नुपर्छ भन्ने खालको।
होइन, सङ्ख्या पुर्याएर ढाल्नलाई त कसले रोकेको छ र?
हजुर, केही सुझाव छ सांसदहरूलाई यहाँको?
हजुर, मैले अब समाचारबाट मात्रै फलो गर्ने हो होइन, अब नियमित आफू त्यहाँ नहुँदा कस्तो पर्फर्मेन्स छ भन्ने कुरा चाहिँ मैले देख्न धेरै अब मैले कस्तो होइन कस्तो देख्छु भने अब 1.5 वर्ष भयो संसद आएको, 3वटा सदनहरू, तेस्रो सदन चल्दैछ, तेस्रो बैठक चल्दैछ अहिले।
हो। सांसदको गतिविधि, टीका टिप्पणी, प्रतिक्रिया हेर्दाखेरि चाहिँ अलि निराशा छ के?
विधेयकहरूमा सांसदहरूको ध्यान असाध्यै कम गएको देखियो। मलाई लाग्छ 4-5 वटा विधेयक पनि अहिलेसम्म चाहिँ पास भएको छैनन् जस्तो लाग्छ।
मात्रै पास भएको छैन त। हजुर।
संसदहरूको पहिलो काम भनेको विधेयक बनाउने नै हो। यद्यपि अब हामीलाई लिगेसी कस्तो छ, म पनि हिजो पार्लियामेन्टमा हुँदा मेरा कानमा पनि त्यही दायित्व हुन्थ्यो कि तल निर्वाचन क्षेत्रका मतदाताहरूले धेरै अपेक्षा गर्ने, विकास सम्बन्धी अपेक्षा गर्ने, जागिर सम्बन्धी अपेक्षा गर्ने, औषध उपचार सम्बन्धी अपेक्षा गर्ने, मर्दा पर्दा हरेक ठाउँमा चाहिँ सँगै होस् भन्ने अपेक्षा गर्ने, त्यो लोड छँदैछ मानिसहरूलाई।
हजुर।
त्यो कुरालाई मैले अन्यथा ठान्दिनँ। तर पनि फोकस कहाँनिर हुनु पर्यो भन्दाखेरि विधि निर्माणमा हुनु पर्यो। तर थुप्रैचोटि विधि निर्माणमा अब सांसदहरूको ध्यान नपुगेको, कैयौँचोटि गणपूरक सङ्ख्या समेत नपुगेर बैठक स्थगित गर्नु परेको यस्ता खालका उदाहरणहरू पनि देखिएको छ।
हजुर।
त्यसबाट पहिलो कुरा विधि निर्माणमा बढी ध्यान दिउँ भन्ने म आग्रह गर्छु। दोस्रो, कता कता हाम्रो पार्लियामेन्ट, हाम्रा पार्लियामेन्टेरियनहरू मिडियाका न्युजहरूबाट बढी गाइडेड हुने, मिडिया सूचनाको एउटा महत्त्वपूर्ण माध्यम हो अफकोर्स, तर अखबारको समाचार चाहिँले मात्रै पार्लियामेन्टको बहस गाइडेड हुनुहुन्न।
हजुर।
किनभने हामी सबैलाई थाहा छ कहिलेकाहीँ मिडिया कन्टेन्टहरू चाहिँ विभिन्न व्यापारिक स्वार्थहरूबाट पनि तिनीहरू चाहिँ क्राफ्टिङ भएका, निर्माण भएका हुन्छन्।
हजुर।
किनभने हामीले सबैले देखेकै कुरा हो, मिडियामा ठुला व्यापारिक घरानाहरूको लगानी छ, कहिलेकाहीँ त्यहाँ पनि छ र कहिलेकाहीँ उहाँहरूले प्रेस स्वतन्त्रताको एउटा आवरणमा आफ्नो व्यावसायिक एउटा चाहिँ स्वार्थलाई ढाकछोप गर्न पनि खोज्नु भएको हुन्छ र कैयौँ न्युजहरू म्यानिपुलेटेड ढङ्गले पनि आउँछन्।
हजुर हजुर। सेटिङका कुराहरू त्यो विकृति जहाँ पनि छ। हजुर। हो हो।
अब त्यो कुराहरू नै बोकेर अखबारै बोकेर चाहिँ मान्य सभा, सम्मानीय सभामुखज्यू आज अखबारमा यो लेखेको छ भन्ने ढङ्गले मात्रै गाइडेड गऱ्यौँ भनेदेखि चाहिँ अनावश्यक रूपमा हामी कतिपय व्यापारीहरूका त्यो टक्करमा मिडिया हामी फँसिएको हुनसक्छ।
फसियौँ कि? हजुर हजुर।
र किनभने बिचौलियाहरूले पार्लियामेन्टेरियनहरूलाई चाहिँ दुरुपयोग गर्न एकदम जो उठ्नु पर्यो।
साँच्चीकै जनताको विषयवस्तु चाहिँ उठान गर्नु पर्यो हामीले, जायज कुराहरू।
तपाईँलाई थाहै होला केही समय अगाडि इन्डियामा एउटा घटना घट्यो होइन, महुआ मित्रा भन्ने एकजना चाहिँ लोकसभा सदस्यले चाहिँ अरू कसैले यो विषय उठाइदेऊ भनेर प्रलोभनमा पारेर के अरे विषय उठाएको भन्ने कुरा स्थापित भएर उनको चाहिँ सांसद पद नै गएको देखिन्छ होइन।
हजुर। हो हो। हजुर। हो।
त्यसो भएको हुनाले चाहिँ स्वार्थ समूहहरूको चाहिँ इन्ट्रेस्ट सदनभित्र चाहिँ बहसको विषय नबनुन् भन्ने कुरामा अलिकति के
जस्तो नेकपा एमालेका सांसदहरूले संसदमा बोल्दाखेरि चाहिँ जस जनताका विषयका जेन्युन विषयहरू उठाउनु भएको छ।
हाम्रा साथीहरूले पनि अझ भूमिका बढाउनु जरुरी देख्छु मैले होइन।
हजुर।
जति जनताका समस्याहरूमाथि एउटा जीवन्त थलो बन्नुपर्ने हो नि, एउटा कुरा पार्लियामेन्ट सुरुदेखि नै अब कस्तो देखिन्छ भने ठ्याक्कै ध्रुवीकरण जस्तो, कुनै ग्रे एरिया नै नभएको जस्तो।
ओ
ठिक छ, केही एमालेका आफ्ना निश्चित एजेन्डाहरू छन्, काङ्ग्रेसका निश्चित एजेन्डाहरू होलान्, ऊ प्रतिपक्षमा छ अहिले, हिजो हामी प्रतिपक्षमा थियौँ, माओवादी त सधैँभरि सत्तामै रह्यो होइन, ऊ सदाबार सत्तापक्ष जस्तो भयो। हाम्रा केही इन्ट्रेस्टहरू होलान्, केही फिलोसफिकल, आइडियोलोजिकल, पोलिटिकल कुराहरू पनि होलान्, तर केही साझा कुराहरू छन्। उदाहरणको निम्ति अब बर्सात सुरु भयो, विपत्ता ल्याउँछ ल्याउँछ, बर्सात सुरु भयो, अब खाद्यान्नको समस्या त के अरे यो मलखादको समस्या त आउँछ आउँछ, या यो दुध किसानका कुरा, सहकारीका कुरा, या वैदेशिक रोजगारीमा चाहिँ दुःख पाएका कुराहरू, ट्याङ्कर चालकका कुराहरू, यस्ता विषय त साझा विषय हुन्।
हेर्नुहोस् त, प्राकृतिक विपत्ति। हो हो। ट्याङ्कर चालकहरूले हेर्नुहोस् त।
यसमा हामी कुन पार्टीको सरकार छ आदि इत्यादि भन्ने कुराबाट जेन्युन विषयहरूमा चाहिँ त्यो सबैको एउटा साझा भोइस भयो भने सरकारलाई पनि काम गर्नका निम्ति एक खालको दबाब जस्तो महसुस हुन्छ।
हो, यो जेन्युन विषय, जायज विषय हो, यसमा त। हो
अलिकति जनताका एजेन्डाहरूभन्दा पनि मैले अघि भनिहालेँ, एकले अर्कोलाई खुइल्याउने, एकले अर्कोलाई चाहिँ तास्ने, आरोप प्रत्यारोपमा अलिक बढी केन्द्रित भएको हो कि हजुर, त्यस्तो खालको चाहिँ
हो, आरोप प्रत्यारोपमा अलिकति एक सामत अर्को सामत बेइज्जत गर्ने त्यो प्रकारमा बढी ध्यान केन्द्रित भएको संसद चाहिँ अलिक त्यो प्रति केन्द्रित भएको हामी पाउँछौँ कि त्यो विषयमा।
मलाई पनि त्यस्तो अनुभूति भएको छ।
सबै दलका सांसदहरू, स्वतन्त्रका एकजना सांसदले पनि त विशेष ध्यान दिनु पर्यो होइन, संसद संसद जस्तो हुनु पर्यो, जनताको थलो भएर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने भन्छ।
सजिलो स्वाभाविक, बिल्कुल बिल्कुल बिल्कुल।
अब यो सरकार निरन्तरता पाउँछ सरकारले?
ओ यो सरकार चाहिँ 2083 2084 मङ्सिरसम्म जान्छ। यही सरकारले चुनाव गराउँछ र त्यस पछाडि एउटा नयाँ कोर्समा मुलुक अगाडि जान्छ।
हजुर।
यद्यपि यसलाई बिचबिचमा असफल बनाउने, भत्काउने प्रयासहरू जारी छन्। हिजो अस्ति उपेन्द्र यादवजीहरू पार्टी नै विभाजित भयो।
उहाँको पार्टी नै फुट्यो हेर्नुहोस् त, एमाले फुटायो भने तपाईँहरूलाई आरोप लाउनु भयो फेरि।
कति शक्तिशाली रहेछ है एमाले, कति शक्तिशाली रहेछ है एमाले।
उहाँ अमेरिका जानुभएको थियो, उहाँ अमेरिका जानुभएको थियो, फेरि मौका छोपेर
अनि यसो गरेपछि पार्टी जोडिने, यसो गऱ्यो भने पार्टी फुट्ने होइन।
फुटाउने।
यो बेकारको टिप्पणी हो।
तर नेपालमा जे जति राजनीतिक घटनाहरू घट्छन् नि, तर सिधै आरोप चाहिँ एमालेलाई लाग्छ कि।
होइन, एमालेमा प्रति जनताको आशा छ, अपेक्षा छ। केही मान्छेहरूको निम्ति नेकपा एमाले आँखाको कसिङ्गर पनि छ, किन उहाँका स्वार्थहरू एमाले छ र उहाँहरूले पुरा गर्न पाउनु भएको छैन। त्यस भएर हामीले त्यो आक्रोशलाई, त्यो असन्तुष्टिलाई पनि अस्वाभाविक लिएका छैनौँ।
त्यति मात्रै नेकपा यस पनि फुटाउँदैछ एमाले भन्ने खालको हल्ला पनि छ त्यो बिचमा।
अनि एउटा कुरा यहाँहरूले बुझ्नु जरुरी छ, हिजो एउटा आवश्यकताले सदनमा, संविधान सभामा हामीले सबैको भोइस आओस् भन्नका निम्ति 1% थ्रेसहोल्ड राखेर एकचोटि त 32सम्म पार्टीहरू हामीले चाहिँ त्यति बेलाको संविधान सभामा व्यवस्थापिका संसदमा प्रतिनिधित्व गरायौँ।
हजुर।
अहिले अब विभिन्न कारणले नेकपा विभाजित भएको, उता 6 दलीय गठबन्धन बनेको यो स्थितिभित्र 12-12वटा दलहरू छन्। तपाईँ आफै भन्नुहोस् कि 12वटा दल आवश्यक छ हाम्रो जस्तो देशका लागि?
त्यही त, मर्ज हुनु आवश्यक छ बरु।
त्यो जरुरी छ, मर्ज हुन आवश्यक छ। र पहिलो कुरा चाहिँ मूलतः राजनीति भनेको यो मध्यरेखालाई आधार मान्ने हो भनेदेखि एउटा मध्यरेखादेखि बायाँपट्टिको अलिकति लेफ्ट, अलि सुधार परिवर्तन रूपान्तरणकारी एउटा पार्टी, अर्को मध्य रेखादेखि चाहिँ दाहिनेपट्टिको अलिक पुरानै व्यवस्था कायम राखौँ, अलिअलि सानातिना सुधार गरे पनि यो धेरै कुराहरू चलाउनुहुन्न भन्ने खालको यथास्थितिवादी राइटिस्ट पार्टीहरू एउटा।
हजुर हजुर।
मूलत यी दुईटा शक्ति हुँदा पुग्छ। अब त्यसमा फार राइट अलिकति चाहिँ राजा चाहिन्छ भन्नेहरू उहाँहरू हुनुहोला अथवा अर्को कोही होला, तर वास्तवमा यति धेरै पार्टी त्यो न कुनै सिद्धान्तका आधारमा बनेका हुन्, न कुनै तिनीहरूको उद्देश्य छ, न कुनै भविष्य नै छ। तपाईँले अघि नेकपा यसको कुरा गर्नुभयो, यो पार्टी अब आउने 4 वर्ष 3 वर्षपछिको चुनावमा के हुन्छ त्यसको लागि तपाईँ ज्योतिष हुनै पर्दैन।
हजुर।
त्यसको भोट चाहिँ आधाभन्दा बढी घट्छ, धेरै मान्छेहरूले पार्टी छोड्छन् भन्ने कुरा भन्नका लागि त सचिताजी तपाईँ आफै ज्योतिष हुनु पर्दैन नि, तपाईँ आफै यतिकै भन्न सक्नुहुन्छ।
ए ए
अब नयाँ उदाएका पार्टीहरूको पनि मोरलेस त्यही हो, किनभने पार्टी हुनका लागि उसको वर्गाधार चाहियो, उसको सिद्धान्त चाहियो, सङ्गठन चाहियो, त्यसको चाहिँ एउटा आदर्श चाहियो।
सङ्गठन चाहिने होला, आदर्श चाहिने होला,
अब हिजो असन्तुष्टिमा उहाँहरूले क्यास गर्नुभयो, पुराना पार्टी असफल भए हामीले गर्छौँ भन्नुभयो, जनताले हो कि भने पनि भन्ने भयो।
मत त ल्याउनु भयो नि जे भए
तर 1-1.5 वर्षको क्रियाकलाप हेरेपछि ए यस्तै रहेछ भन्ने भएपछि सक्नु भएन।
फरक अनुहार देखाउन सक्नु भएन भनौँ न।
त्यसले गर्दाखेरि इलामको चुनावमा, बझाङको चुनावमा एउटा स्थिति देख्यो, प्रश्न पनि पारिसक्यो।
उपनिर्वाचनले प्रश्न पारिदिइसक्यो।
त्यस कारणले पार्टीहरू त यी सानातिना पार्टीहरू या त उहाँहरू विचार मिल्ने पार्टीहरूसँग उहाँहरू मर्ज हुनु, एकताबद्ध हुनु जरुरी छ, होइन भने छिन्नभिन्न हुनु अनिवार्य छ।
हजुर। तर हजुर, जस्तो कि यो अहिले बनेको सरकारलाई वाम घटकको सरकार पनि भनियो के, वाम एकताको वर्ष पनि हुन्छ 81 भन्ने जननाथ खनालले यो टेबलमा बसेर पनि भन्नुभएको थियो मलाई।
त्यसका लागि कसैले केही गर्नै पर्दैन। यस्तो छ, वाम एकताको वामपन्थीहरूको सरकार होइन यो। अब यहाँ वामपन्थी पृष्ठभूमिका तिनवटा पार्टीहरू छौँ हामीहरू, तर सबै पार्टीहरू जोड्दाखेरि पनि अहिले पार्लियामेन्टमा वामपन्थीहरूको सङ्ख्या भनेको 121 122 हो।
ओ हो हो। हजुर।
त्यसमध्ये चित्रबहादुरजी बाहिर हुनुहुन्छ, प्रेम सुवालजी बाहिर हुनुहुन्छ। भनेपछि सरकार बनाउन 137 138 सिट चाहिन्छ।
चाहियो त्यति पनि।
अहिले भएको सत्ता गठबन्धनभित्रका वामपन्थीहरूसँग मुस्किलले 120 सिट जति छ। त्यस कारणले यहाँ हामीले रासोपालाई लिएका छौँ, जनमतलाई लिने भनेका छौँ। हामीले जसभाको एउटा घटक पनि यसमा जोडिएको छ, नागरिक उन्मुक्ति आउँछु भनेको छ।
ओ हो।
त्यस भएर वामपन्थीहरू छन्, वामपन्थी निर्णायक हुन् होइन, अथवा मुख्य शक्ति हुन्। तर यो
कतै एकताको सुरुवात हुन्छ कि यो घटकबाट भन्ने पनि त्यो विश्लेषण भएको थियो।
अब काम गर्दै जाउँ, काम गर्दै जाँदाखेरि म अघिकै कुरालाई निरन्तरता दिने हो भनेदेखि एउटा वामपन्थी विचारधाराको समाजवाद लक्ष्य रहेको एउटा शक्ति, अर्को चाहिँ उदारवादी चाहिँ प्रजातन्त्र भन्ने नवउदारवादी पुँजीवादी विचार बोकेको एउटा पार्टी बाहेक वास्तवमा देशमा धेरै पार्टीको जरुरत नै छैन। म त त्यो पक्षमा छु।
दुई ध्रुवीकरण हुनु पर्यो।
त्यसो भए ढिलो चाँडो ध्रुवीकरण हुन्छ, कहिले हुन्छ? 84को चुनावसम्म हुन्छ कि त्योभन्दा धेरै समय लाग्छ कि बेग्लै कुरा हो।
हजुर हजुर।
तर सानातिना पार्टीहरू जसले रहरले खोल्नु भएको छ पार्टी,
यहाँ त स्वतन्त्र एकजनाले पनि बार्गेनिङ गर्नुभयो के, हेर्नुहोस् त, सबैको चित्त बुझाएर सरकार चल्नुपर्ने भयो, कारण जनताको त विषय ओझेलमा परिहाल्यो नि।
यही दुःख लाग्दो कुरा हो, यो चाहिँ दुःख लाग्दो। हजुर, एकदमै एकदमै, हजुर, बिल्कुल बिल्कुल बिल्कुल।
यो बाध्यता पनि छ सरकारसँग होइन, यो चुनौती पनि देखाएको छौँ। तर यहाँका अध्यक्षज्यूले संसद विघटन गरेको कुरा बेला बखतमा बोल्नुहुन्छ, मैले ठिक गरेँ राम्रो गरेँ भने यो के भन्न खोज्नुभयो उहाँले?
होइन, अब यो संसद विघटन केपी ओलीले पहिलोचोटि गरे हो र?
होइन, मान्नु उहाँ आफूले सम्झाइदिनुहुन्छ क्या बेला बखतमा?
होइन, सुन्नु न, होइन होइन, यो बहस कस्तो हुन्छ भन्दाखेरि 51 साल जेठमा पहिलोचोटि पार्लियामेन्ट विघटन गर्ने त गिरिजाप्रसाद कोइराला हुनुहोला होइन।
हजुर। हो।
त्यसपछि काङ्ग्रेसकै समर्थनमा बनेको सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलाको सरकारले सूर्यबहादुर थापाले विघटनको सिफारिस गर्नुभएको थियो, यद्यपि अदालतले त्यसलाई हुन दिएन, मनमोहन अधिकारीले गर्नुभएको थियो त्यसलाई हुन दिएन। अब शेरबहादुर देउवाले त विघटनै गर्नुभयो 59 जेठमा।
हजुर।
भनेपछि विघटनका श्रृङ्खलाहरू निरन्तर छन्। मलाई सिद्धान्त त भन्नुहुन्छ भनेदेखि यस्तो कमजोर प्रधानमन्त्री जसले हरेक कुरामा चाहिँ अघि तपाईँले भने जस्तो एकजनाको पनि दुईजनाको पनि कुरा सुनेर आफ्ना सिद्धान्त नीति सम्झौता हरेक कुराहरूलाई चाहिँ परित्याग गर्नुपर्ने र सम्झौतै सम्झौतामा चल्नुपर्ने यो ढङ्गले देश बन्दैन। देश जोसुकै आओस् प्रधानमन्त्री, त्यो केपी ओलीको कुरा गरे होइन मैले, प्रचण्ड हुँदाखेरि पनि शेरबहादुरजी हुँदाखेरि पनि, भोलि कोही नयाँ आयो भने पनि एक्जिक्युटिभ भनेको एक्जिक्युटिभ हेड नै हुनुपर्छ।
हजुर।
त्यसका लागि संसारमा दुईवटा सिस्टम छन्, तपाईँलाई थाहा छँदैछ, एउटा पार्लियामेन्ट्री सिस्टम, एउटा प्रेसिडेन्सियल सिस्टम।
हो।
प्रेसिडेन्ट कहिलेकाहीँ पार्लियामेन्टमा उनी अल्पमतमा पर्छन्। हामी थुप्रैचोटि अमेरिकाको सेनेटमा अथवा हाउस अफ कङ्ग्रेसमा चाहिँ त्यहाँ राष्ट्रपतिका बिलहरू असफल भएको देख्छौँ।
हो हो।
तर त्यति बेला उनीहरूलाई एउटा भिटो पावर हुन्छ, त्यो भिटोबाट उनले आफ्नो निर्णय कार्यान्वयन गराउँछन्।
हजुर। हजुर।
अब संसदीय व्यवस्थामा प्रधानमन्त्रीमाथि भिटो अधिकार हुँदैन, ऊ पार्लियामेन्टको अधीनमा हुन्छ, पार्लियामेन्टमा जन्मिन्छ।
हजुर हजुर।
तर पार्लियामेन्टलाई कमान्डमा राख्नका निम्ति कहीँ न कहीँ उसलाई एउटा अथोरिटी चाहिन्छ र संसदीय अभ्यासमा चाहिँ संसद विघटन गरेर फ्रेस इलेक्सनमा जाने संसारभरको अभ्यास हो। अहिले यो संसदीय प्रजातन्त्रको जननी मानिने बेलायतमा भर्खरै प्रधानमन्त्री ऋषि सुनकले पार्लियामेन्ट डिजल्भ गरेर उहाँले अर्ली इलेक्सनमा जानुभएको छ। त्यहाँ त प्रतिगमन भयो जस्तो लाग्दैन मलाई। यस कारणले समय सन्दर्भको कुरा हो। उहाँका विरुद्ध त अहिलेसम्म पनि पार्लियामेन्ट विघटन गरेर चाहिँ प्रतिगमन गरियो भन्ने जुन एउटा लगातार आक्षेप छ, त्यो आक्षेपलाई खण्डन गर्नका निम्ति सन्दर्भवश उहाँले भन्ने कुरा एउटा हो।
आरोप छ।
अहिलेको पार्लियामेन्टको विघटनको कुरा त कसले गरेको छ र? त्यो विघटन गर्ने बिन्दु पनि त्यस्तो स्थिति पनि छैन, त्यो आवश्यकता पनि छैन।
हजुर हजुर।
तर यो सरकारलाई फुल फ्लेज काम गर्न दिनुपर्छ।
तर बेला बखतमा जगाउनुहुन्छ क्या उहाँले?
प्रतिपक्षले पनि हातखुट्टा बाँध्नु हुँदैन। प्रतिपक्षले नीतिगत कुराहरूमा कैयौँ कुराहरूमा गर्नुपर्छ, तर यस्तो गर्नु भएन प्रतिपक्षले पनि कि यो गठबन्धन भत्काउन सकिन्छ कि भनेर राजसभाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीज्यू पनि प्रस्ताव गर्ने, प्रधानमन्त्रीको अफर पनि गर्ने, त्यता जान मान्नु भएन भनेर त्यहाँबाट चाहिँ उनको नाम उल्लेख गरेर चाहिँ संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर हप्तौँसम्म पार्लियामेन्ट अवरोध गर्ने, यो बाटोमा प्रतिपक्ष पनि जानु भएन।
हजुर हजुर हजुर।
सरकारले डेलिभरी दिनु पर्यो। सरकार 3 वर्ष टिक्नु नटिक्नु दिनु पर्यो।
न्यायलाई, पीडितलाई न्याय दिनु पर्यो। हजुर।
सरकार 3 वर्ष टिक्नु नटिक्नु धेरै ठुलो कुरा भएन। ठुलो कुरा सरकारले यो 3 वर्षको बिचमा जनतामा एउटा भरोसा जगाउन सक्छ कि सक्दैन?
स्थिरता दिनु पर्यो के, सुशासन दिनु मूल कुरा होइन।
हजुर, मूल कुरा त्यो हो।
अस्थिरता छ क्या मुलुकमा।
हजुर हो,
अहिलेको मुख्य प्रश्न भनेको, समस्या भनेको, चुनौती भनेको स्थिरता हो के।
ठिक हो,
देशमा राजनीतिक स्थिरता छैन के, त्यो अब ल्याउनु।
ठिक हो। त्यो कुरा त्यस कारणले चाहिँ सरकारको ध्यान चाहिँ बिल्कुल जनतातिर, दुःख पाएका जनता, निराश भएका जनता, एकदम दैनन्दिन ठुलो सङ्ख्यामा बाहिरिरहेका युवाहरू, उनीहरूमा कसरी भरोसा जगाएर यो देशभित्रै केही गर्न सकिन्छ, देशको भविष्य छ भन्ने एउटा विश्वास जगाउने गरी जानु पर्यो।
हजुर।
त्यसो गर्ने कुरामा चाहिँ फोकस हुनुपर्छ।
त्यसमा त नेकपा एमाले भनिरहेको छ नि, हामी अरू जस्तो पार्टी होइन, हामी फरक हौँ, हामी देश र जनताको लागि काम गर्छौँ, हामीसँग भविष्य देख्नुहोस् भनेर त धेरै नेताले टिभी अवसर भन्नुभएको छ।
मैले हामीले भनिरहेछौँ र त्यही भनेर नै जनता
त्यति मात्र होइन, तपाईँहरूले जस्तो कि समृद्धिको लागि सङ्कल्प यात्रा भनेर जुन यात्रा सम्पन्न गर्नुभयो नि, त्यतिखेर अध्यक्षज्यूले भनेको मलाई याद आउँछ। उहाँले भन्नुभएको छ, हामी सत्तामा पुग्ने बित्तिकै सुखी नेपाली सुखको सास फेर्न पाउनुहुन्छ, समृद्ध नेपाल बन्छ भन्नुभएको थियो कि। अहिले त सत्तामा छ नि एमाले।
होइन। हामीले दुईवटा कुरा भनेको, निश्चय नै सरकारमा एमाले हुँदा र नहुँदाको फरक त तपाईँहरूले देख्नु नै भएको होला। 3 महिना अगाडि, 4 महिना अगाडिको देशको परिस्थिति र अहिलेको परिस्थितिमा बिस्तारै आएका परिवर्तनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। केही न केही फरकहरू आएको छ। कमसेकम अहिले भ्रष्टाचारको कुनै केस भयो, पुलिस अनि सिआइबीलाई बोलाएर त्यसको बारेमा छानबिन नगर भनेर वर्तमान सरकारले भन्दैन। सरकारी वकिललाई बोलाएर फल्नाको नाम हटाएर मात्रै मुद्दा हाल, ललिता निवासमा फल्ना फल्नाको मुद्दा चाहिँ उनीहरूको नाम हटाउनु भने जस्तो यो सरकारले गर्दैन। कोही गिरफ्तार हुने भयो भने पहिले सूचना दिएर भगाउने काम गर्दैन। हामी सुशासन, विकास र समृद्धिमा चाहिँ डेडिकेटेड छौँ। यति हुँदाहुँदै पनि हामीलाई परेको कठिनाइ, अहिलेको सरकारलाई परिरहेको कठिनाइ भनेको के हो भन्दाखेरि नम्बर 1, सत्ता घटकभित्र सबैको सोच त्यस्तो छैन। सत्ता घटकभित्रका एकजना नेता हुनुहुन्छ, उहाँको रात दिन चिन्ता भनेको म यो 3 वर्षमा एकचोटि प्रधानमन्त्री हुन पाउँछु कि पाउँदैन, देश बन्छ कि बन्दैन, देश उँभो लाग्छ कि लाग्दैन भन्ने कुरामा चिन्ता छैन, मेरो मात्रै प्रधानमन्त्री, यो पनि समस्या छ।
हजुर।
उहाँहरूलाई पनि साथी लिएर हिँड्नु परेको छ। समस्या हेर्नुहोस् है,
कहिले काङ्ग्रेसले कात हाल्नु पर्यो, कहिले एमाले हाल्नु पर्यो।
त्यही त। अब दोस्रो कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हिजो यो गएको 3 वर्षमा देशको स्थिति यति धेरै लथालिङ्ग भएको छ, यति धेरै लथालिङ्ग भएको छ। अब अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने अर्थमन्त्रीलाई अप्ठ्यारै पनि पऱ्यो होला। मैले एकचोटि कुरा गर्दाखेरि उहाँले भन्नुभएको थियो 5 खरबभन्दा बढीको त त्यो स्रोत सुनिश्चितताको नाउँमा योभन्दा अगाडिको सरकारले चाहिँ एक किसिमले बजेट बोलिसकेको छ होइन।
ए
भनिसकेपछि नयाँ कार्यक्रम कहाँबाट ल्याउने, यस्ता खालका अप्ठ्याराहरू पनि छन्।
हजुर।
भुक्तानी दिन बाँकी छ, धेरै कुराहरू व्यथितिको जगमा, त्यो चुनौतीको चाङमा हामी उभिएका छौँ।
चुनौती छन् यो सरकारका धेरै है।
तर केही न केही परिवर्तन हुन्छ, परिवर्तन हामी गरौँ
तर आशा जगाउने, भविष्य जगाउने, नेपालमा रोजगार सृजना गर्ने एकमात्र पात्र, एकमात्र पार्टी भनेको नेकपा एमाले भने तपाईँले पटक पटक बोल्नु भएको छ के?
हो। हामी त्यसमा एकदमै विश्वस्त छौँ। किनभने अब नेपाली काङ्ग्रेसले धेरैचोटि अवसर पायो, 2/3को सरकार पनि चलायो। नेकपा एमाले त कहिले बहुमतमा छैन नि। हामीले जम्मा जम्मी नेकपा माओवादी एकता केन्द्रसँग एकता गरेर मात्रै बल्ल बहुमत पाएका हौँ।
नेकपा भन्दाखेरि चाहिँ लगभग हो।
अन्यथा कङ्ग्रेसले 15 सालमा 2/3 सहित पायो, अवसर सदुपयोग गर्न सकेन। 48 सालमा स्पष्ट बहुमत थियो, सदुपयोग गर्न सकेन, आफ्नै किचलोले हटायो। 56मा स्पष्ट बहुमत पायो, आफ्नै झगडाले सक्यायो। हामीले त्यो मौका पाएका छौँ। तर जति बेला मौका पायौँ, त्यो 51 सालको सरकार आज पनि जनताको जिब्रो जिब्रोमा छ। 72 सालमा केपी ओली 9 महिना प्रधानमन्त्री हुनुभयो, भारतको त्यत्रो नाकाबन्दीको बहादुरीका साथ सामना गर्नुभयो, सिङ्गो देशलाई एकताबद्ध बनाउनु भयो उहाँले। आखिर नाकाबन्दी गर्नेहरू नै पछाडि हट्नु पर्यो।
अब 84 चाहिँ तपाईँहरूले बहुमत माग्नु भएको छ है जनतासँग।
बहुमत मागिरहेछौँ, बिल्कुल बिल्कुल। बलियो राष्ट्रिय शक्ति र तपाईँले अघि राजनीतिक स्थायित्वको कुरा गर्दै हुनुहुन्थ्यो।
हो हो
तपाईँले यो 3 वर्षमा साह्रै धेरै अपेक्षा किन गर्न सक्नुहुन्न भने जतिसुकै गरे पनि एमाले भने जस्तै मात्रै त हुँदैन नि त।
हो हो हजुर
एमाले त यसको घटक मात्रै हो। धेरै अलिकति कडाइ गऱ्यो भने तपाईँले प्रश्न सोध्नुहुन्छ एमाले पेल्न खोज्या हो भनेर, होइन? अब यो पनि गर्न भएको छैन।
हजुर।
भनिसकेपछि अहिले सकेसम्म राम्रो गर्दै जाने, त यो राम्रो गर्दै गएको जगमा उभिएर आगामी निर्वाचनमा स्पष्ट बहुमत हासिल गर्ने र त्यो राजनीतिक स्थायित्वको जगमा मुलुकलाई रूपान्तरण गर्ने। किनभने हेर्नुहोस् सजिताजी, कस्तो छ भन्दाखेरि उत्तरतिरको छिमेक संसारको दोस्रो ठुलो अर्थतन्त्र हो र आउने 15-20 वर्षमा ऊ नम्बर 1 बन्न खोज्दैछ, बन्छ।
श्रीलङ्काकै कुरा गर्नु, हिजो हामी टाटपल्टो भनेको श्रीलङ्का।
अब एकैछिन अब दक्षिणतिरको भारत अहिले पाँचौँ ठुलो अर्थतन्त्र हो र आउने 10 वर्षभित्रमा त्यो करिब करिब तेस्रोमा आइपुग्छ।
हजुर।
अनि संसारको पहिलो र तेस्रो अर्थतन्त्रको बिचमा नेपाल सधैँभरि पछौटे, सधैँभरि अविकसित, सधैँभरि गरिब, सधैँभरि बेरोजगार, सधैँभरि श्रम शक्ति बेच्ने मुलुकको रूपमा मात्रै रहन सक्छ, रहन हुन्छ, हुँदैन, कहिलेसम्म बस्ने भनिसकेपछि यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्ने छ।
अल्पविकसितमै बस्ने कहिलेसम्म?
त्यसो भएर यसको तुलनामा सरकारमा कुन मन्त्रालय, कुन मन्त्री आदि इत्यादि तफसिलको कुरा हो। इभन को होइन, त्यो ठुलो कुरा भएन।
पदमा केही मतलब छैन त्यसो भए तपाईँलाई।
डेलिभरी जो कसैले गरे पनि हाम्रो फुल्ली सपोर्ट रहन्छ। यो सरकार डेलिभरेबल बनोस्, यसले चाहिँ परिणाम दियोस् भन्ने हाम्रो आग्रह छ।
हजुर। तपाईँहरू चाहिँ गम्भीर भएर, चिन्तित भएर देश र जनताको लागि काम गर्छु भनेर लाग्नु भएको छ नि होइन?
बिल्कुल बिल्कुल, त्यसमा त कुनै सन्देह,
पाएका अवसरहरूलाई सदुपयोग गर्ने, दुरुपयोग भन्दा पनि सदुपयोगकै लागि लड्नु भएको छ।
बिल्कुल बिल्कुल कुनै सन्देह नै छैन त्यसमा।
हस्, यो विशेष संवादको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो प्रदीप गेवाली। उहाँसँग विशेष गरी बजेट, सरकार, अब सरकार कसरी अगाडि बढ्छ, काम कर्तव्य लगायतका विषयमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।